हामी कुरा गर्नेछौँ जनावरहरूको, तर मान्छेभन्दा धेरै मनकारी र दयालु जनावरहरूको, जसले मानवता सकिँदै गएको यो दुनियाँमा मानवताभन्दा पनि धेरै माथिको कार्य गरेर यो मानव जातिकै निम्ति एक अद्भुत उदाहरण प्रस्तुत गरेका। आजको यो लालची र पापिष्ट दुनियाँमा मान्छेहरूको व्यवहार पशुभन्दा तल गिर्दै गइरहेको अवस्थामा जनावरले भने मानव रूपी काम गरिरहेका छन्। हुन त मानव जातिहरूले उत्पत्तिको सुरुवातदेखि नै एक अर्काप्रति घृणा र ईर्ष्याको बीज रोपिसकेका थिए, तर पनि आशावादी यो दुनियाँमा मानवहरू दयावान हुन्छन् भन्ने झिनो आशा बोकेर हामी बाँचिरहेका छौँ। तर खै यो समाज र यो दुनियाँका मान्छेहरूमा मानवता र दयाभावको बीजारोपण होला र? जे जति भने पनि भोलि के होला त्यो कुरा छोडेर आज यी जनावरहरूले देखाएका अद्भुत हिरोइजम क्रियाकलाप हेरौँ र केही सिकौँ। तपाईँले हेरिरहेको यो भिडियो हो चीनको। यो भिडियो सन् 2009मा खुब भाइरल भयो। यहाँ व्हेल ट्रेनर बन्नलाई एक कम्पिटिसन कार्यक्रम भइरहेको थियो। त्यहाँ 26 वर्षकी याङ युङ पनि व्हेल ट्रेनर बन्न सहभागी थिइन्। तर याङ युङलाई जित्न धेरै नै मुस्किल पर्ने स्थिति पैदा भयो। व्हेल ट्रेनर बन्नलाई तालको एक साइडमा 20 फिट गहिरो चिसो पानीमा तैरिन पर्ने हुन्छ, त्यो पनि लामो समय बिना अक्सिजन र बिना सुरक्षा कवच, त्यो पनि करिब 3 देखि 5 मिनटसम्म। त्यही क्रममा याङ युङको एउटा खुट्टाले चिसोका कारण काम गर्न छाड्यो। उसको एउटा खुट्टा करिब करिब प्यारालाइज भयो र उनी तैरिन नसकेर गहिराइमा फस्दै गइन् र सास फेर्न मुस्किल पर्न थाल्यो। तब तलबाट अचानक एउटा व्हेल माछा आएर उनलाई गहिराइबाट पानीको सतहतिर निकालिदियो। पछि थाहा भयो कि त्यो व्हेल उनै याङसँगै काम गर्ने बेलुजा नामकी व्हेल थिइन्, जुन पछि इन्टरनेट सेन्सेसन नै बन्न पुगिन्। अब कुरा गरौँ वन मान्छे अर्थात् गोरिल्लाको। गोरिल्ला रिसायो भने कति खतरनाक हुन सक्छ त्यो त तपाईँले यो भिडियो हेरेरै थाहा पाइसक्नुभयो। कुरा हो भिन्टी द गोरिल्लाको, जो सिकागोको ब्रुकफिल्ड चिडियाखानामा राखिएको छ। कुरा हो सन् 1996को, जब 3 वर्षका एक बच्चा गोरिल्लाको कम्पाउन्डमा खस्न पुगे, जो 24 फिट गहिराइमा छ। तब मान्छेहरूमा कोकोहाल मचियो। तर गोरिल्लाले त्यो चकचके बच्चा जो उसको खोरमा खसेको थियो उसलाई आक्रमण गर्नको साटो उल्टै बडो प्रेमपूर्वक उठाएर उसको बाहिर निस्कने ढोकानिर लिएर जबसम्म बच्चालाई बचाउन कोही कर्मचारी आइपुगेनन् तबसम्म दोस्रो गोरिल्लाबाट बचाउन आफ्नो काखमा राखिरह्यो र पछि बचावकर्ताहरूले बच्चालाई सकुशल उद्धार गरे। तपाईँ पनि होस पुर्याउनुहोला चिडियाखानातिर जाँदा। बच्चाहरू ज्यादै चकचके हुन्छन्, उनीहरू जे पनि गर्न सक्दछन्, जुन कुराले समस्या निम्ताउन पनि सक्छ। जनावर र जीवहरूको कुरा गर्दै गर्दा मान्छेको निकै नै प्रिय पात्र यानि कि डल्फिनको कुरा नगरी कहानी कसरी पुरा हुन्छ? तपाईँले धेरै किताब र कथामा डल्फिनको बारेमा पढ्नुभयो होला र देख्नु पनि भयो होला कि डल्फिन प्राय मान्छेको आसपास नै खेलिरहेका हुन्छन्। यस्तै एउटा रोचक कहानी छ डल्फिनको। कुरा हो प्रशान्त महासागरको। त्यहाँ 8 घन्टे पौडी प्रतियोगिता भइरहेको थियो। त्यसै क्रममा एक प्रतियोगीले व्हाइट सार्क आफूतिर आइरहेको देख्यो। उसै त व्हाइट सार्क मान्छेको निम्ति कति खतरनाक छन् भन्ने कुराको हामी सबैलाई ज्ञान छ। यो देखेर प्रतियोगीको हालत खराब भइसकेको थियो। त्यसै क्रममा एक चमत्कार जस्तै भयो। अचानक सामान्य भगवान प्रकट भई सङ्कटमा परेको मान्छेको उद्धार गरे झैँ त्यहाँ एक हुल डल्फिनहरू आएर ती पौडी प्रतियोगीलाई चारैतिरबाट घेरेर सार्कको आक्रमणबाट बचाउन सफल भए। देख्नुभयो त जनावर कति बुद्धिमानी र दयालु हुन्छ। हाम्रो कहानीको अर्को हिरो हो सुँगुर। हुन त धेरै मान्छेले यो सुँगुरलाई घृणा गर्छन्, छिछि गर्छन्, तर यो कहानी हेरेपछि तपाईँ पनि सुँगुरलाई माया गर्न थाल्नुहुनेछ। यो कहानी हो भियतनामी सुँगुरको, जसको नाम लुलु थियो। लुलु सानो बच्चै थियो र त्यो सुँगुरको बच्चा एउटी केटीलाई उनका आफन्तले उपहारको रूपमा दिन चाहन्थे, तर ती केटीले त्यो सुँगुर पाल्नबाट इन्कार गरिन्। तर ती केटीको आमा, जसको नाम जोहन थियो, उनैले त्यो सुँगुरको बच्चालाई पाल्ने निधो गरिन् र जोहन जता जान्थिन् त्यो लुलुलाई पनि साथै लिएर जान्थिन्। जोहन र लुलु बीच चाँडै गहिरो सम्बन्ध बन्यो। एक दिन अचानक जोहनलाई हार्ट एट्याक भएर ढल्न पुगिन्। त्यो समय घरमा लुलु र जोहन बाहेक कोही थिएनन्। आफ्नो प्यारो मान्छे यसरी ढलेको देखेर लुलु छटपटाउँदै जसो तसो घरबाट बाहिर निस्कियो र रोडमा गएर मान्छेहरूलाई इसारा गर्न थाल्यो कि उनलाई केही सहयोग चाहिएको छ। केही समयपछि एकजनाले लुलुको त्यो व्यवहारलाई ध्यान दियो र ती मान्छे लुलुको पछि पछि जोहनको घर गए। घर पुगेपछि थाहा भयो कि त्यहाँ लुलुको मालिक बेहोस छन् र ती व्यक्तिले हत्तपत्त एम्बुलेन्स बोलाए, जोहनलाई हस्पिटल पुर्याए र जोहन बच्न सफल भइन्। सुन्नमा आएअनुसार लुलु र जोहन निकै खुसी छन् अहिले। हामीले सुनेका छौँ कि कुकुरभन्दा वफादार जनावर अरू कोही हुँदैन, तर आजको यो भिडियो हेरेपछि तपाईँको सोच बदलिन सक्छ। कुरा हो प्राय हरेकको घर घरमा पालिने पन्छी यानि कि सुगा। कहानी सुगाको हो। सुगा मान्छेको नक्कल गर्न निकै माहिर हुन्छन्, त्यो त हामी सबैलाई थाहै होला। यो कहानी हो एक विलियम नामको सुगाको। एक दिन विलियम र उसको सानी साथी सँगै नास्ता गर्दै थिए। त्यही समय उनको साथीको घाँटीमा रोटीको टुक्रा अड्कियो र बच्चा वाक वाक गर्न थाल्यो। यो देखेर विलियमले जोड जोडले मम्मी मम्मी पेपी पेपी भन्न थाल्यो। सुगा यसरी जोड जोडले चिच्याएको सुनेर किचनबाट बच्चीको मम्मी बाहिर आइन् र बच्चीले वाक वाक गरेको देखेर मम्मीले ह्यामलिक मेन्युभरको तरिका अपनाउँदै बच्चीको घाँटीमा अड्किएको रोटीको टुक्रा बाहिर निकाल्न सफल भइन्। पछि बच्चीको मम्मीले भनिन् कि यी सुगाले त्योभन्दा पहिला कहिल्यै पनि बेबी भन्ने शब्द बोलेकै थिएन। यो कुरा फैलिएपछि ती सुगालाई अमेरिकन रेड क्रसले एनिमल्स लाइफ सेभरको अवार्डले सम्मान गर्यो। साथै यो सुगाको बारेमा कैयौँ कहानी पनि बनेका छन्। खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद।